मोजल अगाडिको भित्ता होइन, यो भुइँको भित्ता।
हो त्यो
अलिकता हाम्रो चक्का लक गरिदिनुहोस्, यता पनि चक्का विकास चक्का लक गरिदिनुहोस्। ढुङ्गा राखेर। Subsequently withdrawn from the active service, Bubble and Squeak continued to hold sentimental significance to the Gorkha units. For many years,
ल्याउँदाखेरि चाहिँ यो चाहिँ पड्किने तोप जस्तै नै हिसाबले ल्याउनु पर्नेछ। त्यसले गर्दा त्यो कागजपत्र गर्नुको लागि चाहिँ हामीले त्यो आकाशको तारा झार्नु बराबर भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यो दुःख हामीले नगरौँ होला, बरु यहीँनिर हामीले आफ्नो लोकल सोर्सेसबाट कसरी गर्नु सकिन्छ, यसको रेप्लिका कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै होमवर्क गऱ्यौँ र पछि गएर चाहिँ हामीले अहिलेको यो जुन देख्दै हुनुहुन्छ यो स्थितिमा हामी आयौँ। परसम्म बस्नुहुन्छ, परसम्म आउँछ, उतै परसम्म।
हुन्छ, म भन्छु।
अब आउँछ।
ल, अलिकति
साबहरू दह्रो।
ल, अब सुनिदिनुहोस् है सब। बिस्तारै।
आज राख्ने कार्यक्रम रहेको छ। विशेष र्यालीका साथ यहाँ देख्न सकिन्छ दर्शक।
त्यहाँबाट उचालेर। ल, अलिकति।
साबहरू दह्रो।
ल, अब सुनिदिनुहोस् है सब। बिस्तारै।
पुरा ऱ्यापिङ गरिएको छ। यसको भित्री स्ट्रक्चर कस्तो छ त्यो देखाउनका लागि।
बिस्तारै गर्नुहोस् ल, ब्यारल भएकै झरेर फेरि।
अनबक्सिङ हुँदैछ।
चुरोट खानेहरू त हुनुहुन्न होला नि।
सिगरेट खानु मनै छ है। ल यहाँनिर ल त गइसकेको छ। अब यहाँनिर यो पनि ल यो तोप।
हुन्छ।
ल, पर पर बस्नु भएको सबैजना आइदिनुहोस् है।
साबहरू सबै नजिक आउनुहोस् त अलिकति।
अब यो यसको अनबक्सिङ गरिसकियो। अब यो बिस्तारै बिस्तारै गुडाउँदै लगिनेछ।
अहिले यसको काम बाँकी छ हजुर, अहिले।
कामको हरेक इभेन्टलाई चाहिँ अलिकति हिस्टोरिक बनाउन, अलिकति त्यो गरेको कामलाई अझै महत्त्वपूर्ण र एकदम अर्थपूर्ण बनाउनलाई चाहिँ हामीले यसरी सानो सानो इभेन्ट गर्दै आएको छौँ। अर्को हप्ता हामीले लाइकली हाम्रो भिसीहरूको फोटो राख्ने प्लान पनि हुँदैछ, त्यसको लागि चाहिँ खबर आइहाल्छ। र आजको यो हाम्रो माउन्टेन गनको प्लेसिङ एन्ड पोजिसनिङ इभेन्ट हो र यसमा हजुरहरू सम्पूर्णलाई स्वागत छ एकमुष्ट। एज अ प्रोजेक्ट म्यानेजर म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भने आजको सानो सेफ्टी कुराहरू भन्न चाहन्छु। अहिले हजुरहरू को को चाहिँ यो तोपलाई चाहिँ माउन्टेन गनलाई चाहिँ माथिसम्म लाने एउटा मौका पाउनुहुन्छ, उहाँहरूले चाहिँ ठेल्दाखेरि बिस्तारै ठेल्नु पर्यो। अनि यसको चाहिँ यो साइड साइडको हब छ, दुईवटा नट लगाएको, त्यो बोल्ट लगाएको जस्तो दुईवटा चक्काको छेउछेउमा छ, त्यो चाहिँ टाँसिनु खोज्छ घरिघरि। त्यसको लागि चाहिँ हाम्रो टिमहरूले पनि हेर्दै जानुपर्ने हुन्छ र तपाईँहरूले यसलाई लाँदा एकदम बिस्तारै यहाँबाट चाहिँ तालीको गडगडासहित बिस्तारै लैजानुहोस् ताकि हामीलाई यो चाहिँ एकदम इन्ट्रेस्टिङ र मेमोरेबल होस्। र यो माउन्टेन गनको डोनर्सको बारे र यो माउन्टेन गनको बारे अझ डिटेलमा साहबले भन्नुहुन्छ। बिफोर that यो माउन्टेन गन चाहिँ हामीले गेटको मेन एन्ट्रेन्सको साइड साइडमा राख्छौँ र यो माउन्टेन गन चाहिँ लुकिङ ब्याक हाम्रो पहिला हाम्रो पुर्खाहरूले जो जो चाहिँ लडाइँमा जानुभएको थियो अथवा यता ब्रिटिस इन्डियाबाट जानुभएको थियो, उहाँहरूले हाम्रो गोर्खालीहरूले भनौँ न, उहाँले इतिहासमै पहिलोचोटि चलाएको 7 पाउन्डर माउन्टेन गन हो यो। आरएमएल भनेको राइफल मजल लोडिङ गन चाहिँ यो त्यो यताबाट बारुद हालेर हाल्ने भन्छ नि पहिलाको राइफल, त्यो स्टाइलको प्रिन्सिपल भएको यो एकदम बेसिक सबैभन्दा फर्स्ट भर्सन जुन हाम्रो पुर्खाहरूले चलाउनु भएको थियो त्यही भर्सन चाहिँ यो बनाएको। हजुरहरूले यो 7 पाउन्डर माउन्टेन गनको चाहिँ तपाईँले अरू भर्सन पनि देख्नुहुन्छ, त्यो भनेको चाहिँ मार्क 2, 3, 4 भएर गएको हो है। त्यसले गर्दाखेरि चाहिँ यो माउन्टेन गन चाहिँ त्यसको सेम रेप्लिका हो। यहाँ केही अलिकति केही फरक पाउनुहुन्छ भने चाहिँ प्रोबेबली साइज चौडामा अलिकति फरक पाउनुहुन्छ, नत्र भने चाहिँ हुबहु के भन्छ यसको डिजाइनरको ड्रइङै लिएर हामीले त्यसको साइजमा गरेको छौँ। र सानोतिनो डिटेलहरू हामीले छुटाएको छौँ, किनभने त्यो सानोतिनो डिटेलमा गयो भने काम एकदम हेभी र धेरै हुने भएको कारणले गर्दा र नेपालमा भने जस्तो सामान नपाउनेको कारणले गर्दा चाहिँ यो स्टेजसम्म ल्याएको छौँ। र यो कलर पनि हामीले एकदम बेसिक गरेको छौँ। र यसको कन्स्ट्रक्सन चाहिँ प्योरली फलाम अनि काठ, जसरी त्यो पहिला बन्यो त्यसरी नै हामीले यसलाई बनाएको छौँ। र आज चाहिँ अब यसलाई हामी लानुभन्दा अगाडि यो एउटा हाम्रो एकदम ऐतिहासिक मोमेन्ट भएको कारणले गर्दा यसको हामी एउटा सानो साइटेसन पढ्छौँ। त्यो साइटेसन म आफै पढ्दैछु, त्यसपछि चाहिँ हाम्रो साहबले यसलाई चाहिँ एउटा कहानी तरिकाले उहाँले चाहिँ यो कुरालाई चाहिँ क्लोजअप गर्नुहुन्छ। अनि त्यसपछि हामी सधैँ जस्तो हाम्रो श्रमदानमा लाग्नेछौँ है। Abstract from British Army Museum र यो आर्टिलरीको बारे डिटेल जन्माउने यताउता चाहिँ गोर्खा म्युजियमलाई इमेल गरेर उहाँले दिएको इन्फर्मेसनबाट फेरि फर्दर रिसर्च गरेर बनाएको हो यो चाहिँ। र यो चाहिँ हाम्रो प्रोजेक्ट सुरु हुनुदेखि नै यो चाहिँ हामीले काम गरेर एकदम सिक्रेटली राखेको थियौँ र कम्प्लिट गरेर आज एकैचोटि हजुरहरू लिएको। यो चाहिँ हाम्रो धरानमै हाम्रो लोकल कालीगढहरूले नै बनाएको है, विदेशबाट लिएको होइन है फेरि।
मोडल मात्रै।
ओके, म पढ्न गइरहेको छु। यो म चाहिँ तोप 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 भन्दा भन्दा आफूले तोपै भनी पठाउँदो रहेछु। माउन्टेन गन आर्टिलरी जति हजुरले सुन्नुभएको छ, आर्टिलरीको यो चाहिँ सबैभन्दा पहिलो ऊ हो, फर्म हो। 7 pounder RML mountain gun 2.5 inch, त्यो भित्र जुन गोला हान्छ त्यो 2.5 इन्च डायमिटरको, अनि 7 पाउन्डर भने चाहिँ त्यसको तौल है। ओके, साइटेसन चाहिँ यस्तो छ ल। The late Field Marshal Sir John Chappell in his work The Lineages and Composition of Gorkha Regiments in British Service documented instance of Gorkha serving in artillery units during the late 19th and early 20th centuries. During the year 1875 and 1876, two Gorkha soldiers served in the Bombay Artillery. Chappell noted that by 1918, the number of Gorkhas serving in artillery units had increased to 85 following the First World War, but then decreased to 30 by 1921. However, during this period, some Gorkha rifle regiments had an artillery component of their own. In 1984, the 6th and 8th Gorkhas, both antecedents of today's Gorkha Rifles, each received a complete of 2 7-pounder mountain guns, which both close to nicknamed Bubbles and Squeak. Bubble and Squeak is nickname है यसको। The guns had a specially trained team of Gorkhas to operate them over the following years. These guns accompanied the Gorkhas on several campaigns, where they provide useful in blasting down enemy defenses. The final time the 8th Gorkha Rifle used their mountain guns in active service was during the Arbor Expedition of 1911 on the northeast frontier of India. On 3rd December 1911, the guns were used to great effect against the stockade held by the Arbor fighters. Although these guns were subsequently withdrawn from the active service, Bubble and Squeak continued to hold sentimental significance to the Gorkha units. For many years, the 1st Battalion 8th Gorkhas transported Bubble and Squeak with their wherever they were garrisoned. The guns would be fired as a part of Dashain celebration. Thank you. अब हाम्रो यही कुरा साहबले चाहिँ अलिकति मिठो तरिकाले भनिदिनु।
सबभन्दा पहिला म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सिनियर साहबहरू हुनुहुन्छ यहाँनिर, अनि प्रत्येक सर्भिसेसका साहबहरू, आदरणीय दिदीहरू, बहिनीहरू, अनि सबैजना हाम्रो कलिग्सहरू, साथीभाइहरू सबैजना आउनु भएको छ। यहाँलाई चाहिँ स्वागत अनि मुरीमुरी धन्यवाद छ यहाँलाई आजको यो हाम्रो कार्यक्रममा आइदिनु भएको खण्डमा।
र त्यसै गरेर हाम्रो मिडियाकर्मी साथीहरू यहाँ एकदम धेरै आज आउनु भएको छ, यहाँलाई पनि एज अलवेज तपाईँहरूको यो कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद। अनि आजको लागि विशेष विशेष तपाईँहरूलाई पनि स्वागत छ सबै मिडियाकर्मी साथीहरूलाई चाहिँ। अनि अरू जति पनि सराउन्डिङमा हुनुहुन्छ, हामीलाई हेरेर बस्नुभएको यता दाहिने बायाँ सबैजनालाई पनि के अरे स्वागत अनि धन्यवाद यहाँको साथ सहयोगको लागि। हजुर, आज म विशेष गरेर हाम्रो गोपाल सर भनिहाल्नुभयो यो हाम्रो आज के हुन के अरे गइरहेछ भन्ने कुरालाई अलिकति म यसलाई केही कुरा इलाबोरेट मात्रै गर्न गइरहेको छु। विशेष गरेर यो माउन्टेन गनको लागि किन यो कार्यक्रम गर्ने भन्ने कुराले पनि अलिकति अब हजुरहरूलाई जिज्ञासा होला। खासै यसको कार्यक्रम नै गर्नुपर्ने खासै कारण त थिएन, तर पनि यो विशेष मान्छेहरूले यसलाई चाहिँ के अरे डोनेट गर्नुभएको छ अथवा स्पोन्सर गर्नुभएको छ, उहाँहरूलाई हामीले बिर्सनुहुन्न आजको यो कार्यक्रममा। र त्यसै गरेर हामीले यहाँ किन बनायौँ भन्ने पनि के अरे जिज्ञासा होला, उताबाट पनि ल्याउँदा सकिन्थ्यो अथवा के अरे ओरिजिनल पनि ल्याउन सकिन्थ्यो भन्ने पनि सायद अब के प्रश्नहरू होला। त्यो कुरालाई हामी क्लियर गर्न चाहन्छौँ। विशेष गरेर चाहिँ सुरुमा हाम्रो यो गोर्खा चौतारी बनिनु अगाडि नै यो हाम्रो माउन्टेन गन अथवा तोपको कन्सेप्ट राखेको थियौँ, तर त्यो ल्याउनुको लागि हामीले त्यतिखेर पनि हामी पत्रचारहरू गरेको थियौँ अथवा जिज्ञासाहरू राखेको थियौँ। तर त्यतिखेर विशेष गरेर युकेबाट पनि यो जस्ताको तस्तै पनि हामी पठाउन सक्छौँ भनेर पनि भन्नुभएको थियो उहाँको हाम्रो साथीहरूले, जस्तो पहिला थियो त्यस्तै पनि हामी यो पठाउन सक्छौँ, पहिलाको चलाएको कुराहरू पनि भन्नुभएको थियो। तर यसको मेन कारण चाहिँ के हुँदो रहेछ भने यो तोप चाहिँ उताबाट यता आउने बित्तिकै चाहिँ यो चाहिँ पहिलाको डमी अथवा पहिलाको तोप भए पनि यो चाहिँ लाइभ गनिँदो रहेछ कस्टममा चाहिँ, विशेष गरेर चाहिँ हाम्रो इमिग्रेसनमा अथवा कस्टममा ल्याउँदाखेरि चाहिँ यो चाहिँ पड्किने तोप जस्तै नै हिसाबले ल्याउनु पर्ने छ। त्यसले गर्दा त्यो कागजपत्र गर्नुको लागि चाहिँ हामीलाई त्यो आकाशको तारा झार्नु बराबर भयो। अनि त्यो हिसाबले चाहिँ हामीले त्यो दुःख हामीले नगरौँ होला, बरु यहीँनिर हामीले आफ्नो लोकल सोर्सेसबाट कसरी गर्नु सकिन्छ, यसको रेप्लिका कसरी बनाउन सकिन्छ भनेर हामीले धेरै होमवर्क गऱ्यौँ र पछि गएर चाहिँ हामीले अहिलेको यो जुन देख्दै हुनुहुन्छ यो स्थितिमा हामी आयौँ। त्यो एक नम्बर कुरा हजुरहरूलाई म क्लियर गर्न चाहन्छु। हामीले प्रयत्न गरेको यसलाई ओरिजिनल नै ल्याउने भनेर, तर हामीले अलिकति यसको लेन्थी प्रोसेस भएको कारणले गर्दा सकेनौँ। अब अर्को कुरा छ यसको डोनर्सहरू एकदम नै के अरे काइन्ड हार्टेड डोनर्स हाम्रो दुईजना सरहरू हुनुहुन्छ, दुईजनै सिङ्गापुरबाट हुनुहुन्छ। अनि उहाँहरू चाहिँ यहाँ अभाग्यवश हामीले उहाँलाई सूचना दिएको, तर उहाँहरू आउन सक्नुहुन्न, बाहिरतिर हुनुहुन्छ। र उहाँहरू चाहिँ कहाँको हुनुहुन्छ हाम्रो ट्रेजर साहबले भनिदिनुहोस् हजुर चाहिँ एकपल्ट प्लिज।
हजुर, यहाँ उपस्थित हाम्रो रेन्ट चेयरम्यान, सेक्रेटरी साहब लगायत तिनटै सर्भिसका सिनियर साहबहरू, मेम्बर साहबहरू अनि दिदीबहिनीहरू, मिडियाकर्मीहरू, यहाँहरू सम्पूर्णलाई मेरो सेवाहरू। म धेरै कुरा तिर जान्न, सबै कुराहरू हाम्रो गोपालजी र हाम्रो पूर्ण साहबले कभर गरिसक्नुभएको छ। विशेष गरी यो सुरुमा एउटा प्लान आयो, प्लान आएर हामीले विज्ञापन गर्ने बित्तिकै सिङ्गापुरको दुईजना साहबहरू चाहिँ भलिन्टियरली निक्लिनु भयो। उहाँहरूको त्यो बेला यता पूर्वमा भिजिट भइरहेको थियो, यता ठाउँ हेर्न आउनु हुँदाखेरि उहाँहरूले फर्स्ट पहिलो के अरे इन्फर्मेसनमै उहाँहरूले बुक गरेर जानुभयो। त्यसमा उहाँहरू दुईजनाले नै बुवा मम्मीको सम्झनामा उहाँहरूले स्पोन्सर गर्नुभएको छ। पहिलो साहब हुनुहुन्छ सिआई रिटायर नेत्र बहादुर थापा, हालमा उहाँ युएसएमा हुनुहुन्छ परिवारसहित। अनि उहाँहरूको परिवार हुनुहुन्छ मिसेस आसमाया थापा, अनि छोरी विष्णु थापा, अर्को छोरी बिउदु थापा र अर्को
दाजु सेवा।
बिमु थापा, छोरा विराज कुमार थापा अनि बुहारी पूर्णिमा थापा।
हजुर, म यता गोर्खा चौतारीमा।
उहाँहरू चाहिँ गोर्खाबाट हुनुहुन्छ।
आज होइन, आज खासै विकली प्रोग्राममा छु।
उहाँहरूले एउटा गन स्पोन्सर गर्नुभएको छ। यो एउटा गनको दाम चाहिँ 85,000 हो। र
Big round of applause.
हजुर
अर्को साहब हुनुहुन्छ, उहाँले पनि बुबा मम्मीकै सम्झनामा, उहाँको बुबा मम्मीको चाहिँ म अहिले भन्दिनँ।
हजुर।
उहाँ हुनुहुन्छ एएसपी रिटायर मदन कुमार गुरुङ।
को? ए ए हुन्छ हुन्छ।
उहाँको बहादुर पनि रहेछ, त्यो म एकदम लामो छ, म अहिले भन्दिनँ। अनि उहाँको मिसेस काशी गुरुङ, अनि छोरा क्षितिज गुरुङ, अनि छोरी सोना गुरुङ। उहाँहरूको चारजनाको परिवार हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ चितवनबाट, उहाँ सेम प्राइस यो दुइटै गनको 85-85 हजार हो। बदन उहाँ दुईजना साहबहरू धेरै टाढादेखि आएर हामीलाई यहाँ प्रदान गर्नुभएको छ।
Thank you sir. उहाँले हामीलाई पक्का पनि कुनै न कुनै दिन हेर्नुहुनेछ र यहाँलाई वान्स अगेन हामी सम्पूर्ण टिमबाट अथवा यो तिनै सर्भिसबाट यहाँलाई मुरी मुरी धन्यवाद छ। अब म अलिकति छोटकरीमा कुरा गर्नु गइरहेको छु। विशेष गरेर चाहिँ अघि नै यसको साइटेसन त सुनिसक्नुभयो हाम्रो गोपाल सरले, अङ्ग्रेजीमा भरेर भनिदिनु भयो उहाँले, सायद तपाईँले बुझ्नु पनि भयो होला। तर एक दुईवटा कुराहरू चाहिँ मैले इम्पोर्टेन्ट कुराहरू चाहिँ ताकि सबैलाई हामीलाई थाहा होस् भनेर चाहिँ म के अरे स्ट्रेस गर्नु माग्छु। विशेष गरेर चाहिँ यो यसलाई तोप भन्थ्यौँ, तर यो तोप चाहिँ होइन रहेछ हजुर, यो चाहिँ माउन्टेन गन रहेछ हजुर। यसलाई तोप भनेको चाहिँ अर्कै हुँदैछ। यो हामीले पनि पहिला त्यस्तै लागेको थियो, तोपै जस्तो देखिन्छ, तर यसलाई चाहिँ अब इतिहास पल्टाएर हेर्दा चाहिँ माउन्टेन गन भन्दो रहेछ। कसैले चाहिँ यसलाई चाहिँ यो कन्फ्युजन भएको हो कि भनेर कसैले चाहिँ यो माउन्ट भएको कारणले गर्दा माउन्टेड गन हो कि भन्ने पनि धेरैले प्रश्न गर्नुभएको छ। तर एक्चुअली हामीले इतिहास पल्टाएर हेर्दा अनि यो के अरे जेनरल साहब फिल्ड मार्सल जोन च्यापल साहबले चाहिँ एउटा यसको विषयमा लेख्नु भएको रहेछ, त्यसमा पल्टाएर हेर्दा चाहिँ यो चाहिँ एक्चुअली माउन्टेन गन नै रहेछ है, पहाडमा कुदाएर हिँड्ने गन रहेछ, त्यसले गर्दाखेरि यसलाई माउन्टेन गनै भनिन्छ। अबदेखि चाहिँ हामीले यो के अरे कन्फ्युजन छ भने क्लियर हुनु पऱ्यो कि यो तोप पनि होइन, यो माउन्टेन गन हो, माउन्टेड गन पनि होइन। अनि यो चाहिँ यो भनेको चाहिँ एउटा यसलाई 7 pounder rifle muzzle loaded gun 2.5 inch यसको क्यालिबर रहेछ, यसको मोटाइ चाहिँ त्यो रहेछ है हजुर, सबैले थाहा हुनुपर्ने कुरा। अनि यो चाहिँ राइफल माउन्टेड गन अथवा के अरे के भन्छ यसलाई, त्यो राइफल माउन्टेड गन भन्नुको अर्थ चाहिँ के हो भने यो यताबाट चाहिँ बारुद पहिला हाम्रो के अरे गाउँघरतिर चलाउने हाम्रो हुन्छ नि के अरे भरुवा बन्दुक, त्यस्तै गरेर चाहिँ भरुवा बन्दुक चाहिँ भरिँदो रहेछ यसलाई। त्यसपछि त्यो डल्लो डल्लो एमुनेसन नै भनौँ अब, त्यो चाहिँ त्यो भित्र लाएर चाहिँ फायर गरिँदो रहेछ, त्यो हिसाबले चाहिँ चलाइँदो रहेछ। यो पहिला त आगोले झोसेरै दिने रहेछ यो।
आगो लगाएर
अनि गर्दाखेरि चाहिँ यो के अरे माउन्टेड गन 2.5 इन्चेसको रहेछ है यो हजुर। ल त्यसको अलिकति तपाईँलाई यसो क्लियर गरिदिएँ। अनि यो हाम्रो जेनरल साहब के अरे फिल्ड मार्सल जोन च्यापल साहब त हजुर प्रायः जसोले हामी सबैले चिन्छौँ उहाँलाई। अनि उहाँले उहाँको रेफरेन्स कोट गर्दाखेरि चाहिँ यो 1875 1876मा चाहिँ हाम्रो दुईजना फर्स्ट गोर्खाली सिपाहीहरू चाहिँ यिनीहरू चाहिँ धेरै बहादुर छ, राम्रो काम गर्छ भनेर चाहिँ आर्टिलरी, यो बम्बई आर्टिलरी भन्नेमा चाहिँ पठाउनु भएको रहेछ उहाँले। त्यो आर्टिलरी रेजिमेन्ट थियो कि what ever, तर दुईजनाले मात्रै भाग लिएको रहेछ पहिला चाहिँ। त्यस पछाडि चाहिँ उहाँहरूको बहादुर देखेर पछि फेरि 85जना बनाएछ त्यो आर्टिलरीमा भाग लिने चाहिँ। अनि त्यस पछाडि पछि लडाइँ सकेपछि फेरि घटाएर 30जना चाहिँ 1921मा चाहिँ 30जनामा आएर समाप्त भयो। अनि त्यसपछि चाहिँ अब यो आर्टिलरीले राम्रो काम गर्यो भनेर चाहिँ जब सबैतिर थाहा पाएपछि चाहिँ प्रत्येक रेजिमेन्टहरूले पनि आफ्नो आफ्नै आर्टिलरी रेजिमेन्ट चाहिँ आर्टिलरी पनि बनाउनु भएको रहेछ। जस्तै हाम्रो पाइप्स एन्ड ड्रम प्लेटुन अथवा मोटर प्लेटुन भने जस्तै उहाँहरूको आर्टिलरीको यो आर्टिलरी नभनौँ, आर्टिलरीमा चाहिँ माउन्टेन गनको एउटा भाग पनि बनाउनु भएको रहेछ उहाँहरूले। र त्यसै गरेर चाहिँ पछि गएर के भयो भने यो चाहिँ सुरुमा दुईवटा कुन कुन रेजिमेन्ट भन्नुभएको छ भने 8 र 6 होइन, 6 र 8मा। अनि 6 र 8मा चाहिँ पछि कहिलेसम्म निकै पछाडिसम्म उहाँले राख्नुभएछ 1911 कहिलेसम्म। त्यस पछाडि चाहिँ यो के भयो भने अब यो पछि अलिकति अब यसलाई युजमा त्यति नआएपछि चाहिँ यसलाई चाहिँ अब राख्ने त राख्ने, तर कुन तरिकाले राख्ने पछि भन्दाखेरि चाहिँ एउटा के भन्छ एउटा सेन्टिमेन्टल हिसाबले अथवा यसलाई एउटा सम्झनाको रूपमा चाहिँ पछिसम्म राख्ने भनेर चाहिँ दसैँतिर पनि यसलाई चलाउनु चाहिँ हामीले सुरु भएछ। पछि चाहिँ अब एक्सनमा नचलाएर दसैँको सेलिब्रेसनमा चाहिँ चलाउने भनेर चाहिँ यो पछिसम्म नै हाम्रो के अरे 8 गोर्खा राइफलले चाहिँ चलाएछ। छोटकरीमा भन्दैछु हजुर, लामो सुन्नु यसलाई उनै छैन। र त्यसै गरेर चाहिँ अहिलेसम्म चाहिँ यसको सम्झना चाहिँ हामीले अब पछि अब सबै रेजिमेन्टहरू टुट्दै गएपछि अहिले त आरजिआर भइहाल्यो, अहिलेसम्म त रहने कुरै भएन। मात्र यसलाई त्यो इतिहासको रूपमा चाहिँ अब चाहिँ अहिलेसम्म यसलाई सम्झना गरिन्छ र त्यही सम्झनामा चाहिँ हामीले यो दुईवटा तोपलाई चाहिँ हाम्रो गोर्खा चौतारीमा चाहिँ राख्ने हामीले जमर्को गऱ्यौँ। अनि त्यो जुन चाहिँ हामी सक्सेस पनि आज हुँदैछौँ र यसको लागि वान सेकेन्ड दुईजना हाम्रो डोनर सरहरूलाई चाहिँ हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद छ। र अब अब म के भन्न चाहन्छु भने आजको सुरुवात चाहिँ कसरी गरिन्छ भने हाम्रो मोस्ट सिनियर साहबहरू, ब्रिटिस आर्मीको, इन्डियन आर्मीको अनि सिङ्गापुरको साहबहरू को को हुनुहुन्छ हजुरहरूले यसो यहाँ मैले ब्रिटिस आर्मीको साहबहरू त दुईजना हाम्रो चेयरम्यान साहब र सेक्रेटरी साहब आउनु भएको छ, अरू सिङ्गापुर कोही आउनु भएको छ सर? हजुर मोस्ट सिनियर साहबहरू हजुर प्लिज है, तपाईँहरू मध्येमा नि मोस्ट सिनियर हुनुहुन्छ नि? हुनुहुन्छ। अनि इन्डियन आर्मीको सर को आउनु भएको छ हजुर? उपाध्यक्ष सर हुनुहुन्छ जस्तो लाग्थ्यो मलाई। ल हामी के गर्नु पऱ्यो भने सर, अब यता ब्रिटिस आर्मीको हाम्रो चेयरम्यान सर र के अरे सेक्रेटरी सर यो अगाडिमा चाहिँ बसिदिनु पऱ्यो सर, अनि पछिल्लोमा चाहिँ इन्डियन आर्मीको सर र के अरे हाम्रो सिङ्गापुरको सरहरू बसिदिनु पऱ्यो। त्यस पछाडि अरूले ठेल्ने चाहिँ अलिकति उहाँहरूलाई के अरे सहयोग दिनु पऱ्यो र हामी माथिसम्म लाँदैनौँ, यहीँ परसम्म मात्रै हो, त्यस पछाडि हामी आफै गर्छौँ। माथि चाहिँ लाइन लाग्दिनु होला हजुर, प्लिज लाइन लाग्दिनु होला, दाहिने बायाँ दाहिने बायाँ लाइन।
अरू बाँकी सबैजना लाइन लाग्दिनुहोस् ल, माथिसम्म फैलिदिनुहोस् त।
त्यसरी नै अब यो तोप चाहिँ केही गुडाएर चाहिँ केही दूरीसम्म चाहिँ लगिनेछ।
अरूहरू माथि माथिसम्म फैलिदिनुहोस् न ल, माथि माथिसम्म।
परसम्म बस्नु हजुर, परसम्म आउँछ उतै, परसम्म बस्नु।
अरूहरू सबै माथि लाइनमा बसिदिनुहोस् ल, माथि चौतारीसम्म।
माथि लाइनमै लाग्नु सर, परसम्म जाउँ, परसम्म
अत्यन्त ऐतिहासिक काम धरानमा भएको छ।
पहिला यता आउनु।
यो अत्यन्त गजबको यो अहिले
सबै यता आउनुहोस् हजुर, परे चौतारे समय रमाइलो हुन्छ हजुर।
है।
सिधा सिधा चाहिँ नबस है, त्यो दुलोबाट निस्केला गोली।
पछाडिको व्हिल खोलिदिनुहोस् त हाम्रो। ल हजुरहरू साइड साइडमा बढिदिनुहोस् अनि भव्य स्वागत गर्नुहोस् है।
ल
माथि माथिसम्म जाइदिनुहोस् ल, माथि।
यो चाहिँ अलिक बिचमा राखौँ न, अलिक बिचमा।
ल ल आउनुहोस् है, आउनुहोस्। पछाडिकोमा पनि हेरिदिनुहोस् है एकजनाले।
माउन्टेन गन आयो है।
अलिअलि अलिअलि अरूलाई पनि ठाउँ दिनु।
यसरी आयो गोर्खा माउन्टेन गन।
ल ताली बजाइदिनुहोस् है सबै, ताली।
पड्काउँछ है, पड्काउँछ।
त्यसरी अहिले यो माउन्टेन गनको प्रदर्शन भइरहेको छ, डेमोन्स्ट्रेसन भइरहेको छ। अब यो आज राख्ने कार्यक्रम रहेको छ। विशेष र्यालीका साथ यहाँ देख्न सकिन्छ दर्शक।
त्यहाँबाट उचालेर
ल एउटा गन आइसकेको छ।
दीपक भाइ यति चाहिँ उचालो लाउनु नि। ल यो तोप चाहिँ यता
ल
हुन्छ, म भन्छु।
अब आउँछ
ल अलिकति
साबहरू डह्रो।
अब ल दह्रो।
ल अब सुनिदिनुहोस् है सब। बिस्तारै राख्नुहोस् है, बिस्तारै बिस्तारै।
बस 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 त्यति नै।
यो मोजल र भित्ता मिलाउनुहोस्, मोजल र भित्ता बराबर हुनुपर्छ। मोजल र अगाडिको भित्ता, मोजल र अगाडिको भित्ता होइन, यो भुइँको भित्ता।
हो त्यो।
चक्का लक गरिदिनुहोस्, यता पनि चक्का, विकास भाइ चक्का लक गरिदिनुहोस्।
ढुङ्गा राखेर।